दादा कुरा गरौँ है यसो छोटो इन्टरभ्यू। कहाँदेखि आउनुभएको तपाईँ? बुटवल हो।
के अरे माइजू? घर माला टिको नलैदिने मैले।
जाम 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 हिँड।
तपाईँहरू जानु अनि हामी माला टिको लिएर उताबाट आउँछ बे माथि
गाडी छुट्ने बेर भयो के, छिटो गर। यो उताबाट आउँछ क्याम्प जाने।
हामी गएर आउँछ बे। टिको पनि भएन, माला पनि भएन।
कहाँ जाने? टिको अनि तिमीले किन राखेको थियौ नि त?
माघ 1 गतेदेखि 6 गतेसम्म चल्ने गुल्मीको रिडी मेलामा अब हिन्दू धर्मलाई असर पर्ने गरी कुनै पनि सामान तथा मालाहरू बेचबिखन गर्न नपाइने भएको छ। यहाँ मैले देखिरहेको छु हिन्दूका टिसर्ट लगाएका केही कार्यकर्ताहरूद्वारा क्रिस्चियन धर्मका मालाहरू खसिँदैछ र माला फिर्ता गरिएको छ। यति बेला
ए पदम सर रिटर्न दिनु।
उनीहरूले थाहा नभएको र अब बेच्न नपाइने शर्तमा माला फिर्ता गरिएको छ। वास्तवमा यो एउटा हिन्दूहरूको मेला भएको हुनाले, हिन्दू धर्ममा आस्था राख्ने मानिसहरूको मेला भएको हुनाले यहाँ हिन्दू धर्मका कार्यकर्ताहरूद्वारा अन्य धर्मको प्रचार हुने गरी कुनै पनि सामग्रीहरू बेचबिखन गर्नबाट बन्देज लगाइएको छ।
हामीले अरूका लिएर आएको भने तपाईँको लान सक्ने छैनौँ र।
यो दुईटा कुरा बढी गरौँ नि, कब्जामा हालेर सबै
एकदम त्यो भित्र राख्नु है प्लिज। हामी जस्तो अर्को ग्रुप पनि छ, त्यो भित्र राखिदिनु, तपाईँहरूलाई केही नहोस्।
यो बेच्दै नबेच्नुहोस् है तपाईँहरूले, यो बेच्न पनि जफत हुन्छ।
कहाँनिर राखिदिनु है, भित्र राख्नु।
अबबाट एकचोटिलाई छोडिदियो।
धन्यवाद।
होइन जेल गइन्छ यार, यिनी
यिनी पुस्तक पनि हामीले कब्जामा ल्याएको छौँ, हामीसँग झोलामा छन् टन्नै लिएर जानु होला।
यो कब्जा
एउटा मात्रै प्याराग्राफ पठाउँछु तपाईँलाई।
तीर्थ व्रत गर्न हुन्न।
कस्तो राम्रो बेच्न हो, यसलाई कति पर्छ?
हो यिनी बेच्नु न, आहा होस् न, मन शान्त होस्।
एकदम मिलाएर भन्नु न।
हेर्नुहोस् यहाँ यसमा
बहुत राम्रो रहेछ, मैले चाहिँ लिएर जान्छु कि।
यो पनि हामीले कब्जामा ल्याएको छौँ। यसले के भन्छ भने आइसलदेखि
50
यहाँ एउटा क्रिस्चियन धर्मको प्रचार गर्नको लागि तीर्थव्रतमा
यो रेडी सिडी दुनियाँदारी तीर्थमा केही गर्नु नआऊ भन्छ क्या। चाहिँ नआऊ तीर्थस्थलहरूमा जानु
होइन,
जान निषेध भनेर लेखिएको छ, जुन हाम्रो हिन्दू धर्मको एकदमै विपरीत छ।
निषेध आउने हो, उसले त नआऊ भन्छ क्या, मान्नै हुन्न हिन्दू धर्म उहाँले।
ल नु 450 रुपियाँ काट्नु। खुल्ला छैन मसित, खुल्ला भए दिन्थेँ। राम्रो कुरो त हामीले चाहिँ किनेर लान्छौँ कर भनेको यार।
ज्ञान गङ्गा नाम चिन्नु है, बिबिसीमा बेच्छ
किताब हामीले सब जफत गरेको।
त्यसलाई। त्यहाँनिर डिउने हाम्रो धर्म संस्कार पार्नै छैन भन्ने केही फरक पर्दैन।
एकदम एकचोटि जाँदा
छोटो कुराहरू म युट्युबमा हालिदिन्छु।
हुन्छ।
यति बेला मसँग एउटा हिन्दू धर्मका महान अभियन्ता हुनुहुन्छ, आफ्नो नाम बताइदिनुहोस् न प्लिज।
म चाहिँ पदम कुमार, इन्जाड युवा सङ्घ नेपालबाट केन्द्रीय अध्यक्ष है।
केन्द्रीय अध्यक्ष।
हजुर,
खास गरी तपाईँहरूले यो हाल जारी रिडी मेलामा क्रिस्चियन धर्मको प्रचार गर्ने गरी र हिन्दू धर्मको विपरीत हुने गरी कुनै पनि कार्यहरू गर्न नदिने भनेर भन्नुभएको छ। यसको उद्देश्य चाहिँ के हो?
हाम्रो उद्देश्य भनेको वास्तवमा हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको महाअभियान हाम्रो उद्देश्य हो। र यो उद्देश्य अन्तर्गत आज यस रिडीको रुरु मेलामा एउटा धार्मिक एउटा कार्यक्रम भइरहेको छ। यस कार्यक्रममा विभिन्न किसिमका हाम्रो हिन्दू धर्मलाई खलबलाउने किसिमका क्रिस्चियनका मालाहरू व्यापक रूपमा प्रचार भइरहेको देखेको छ, जसलाई हामीले कब्जामा लिएका छौँ। र पूर्व हामीले यहाँको समितिलाई पनि हामीले जानकारी गराएका थियौँ कुनै पनि हिन्दू धर्म संस्कार र संस्कृति विरोधी तत्त्वहरूलाई यो धार्मिक क्षेत्र स्थलहरूमा चाहिँ व्यापार नगरियोस् भनेर। र त्यस्तै किसिमको अर्को सत्य रामपालको ज्ञानगङ्गा नामक पुस्तक राम्रोसँग हेर्नु होला, ज्ञानगङ्गा नामक पुस्तक, यो पुस्तकभित्र के भनिएको छ हजुरले पनि एकपल्ट ल्याएर पढ्नुहोस्। यसभित्र
के भनिएको छ यसभित्र पढ्नु भएको छ?
भनिएको छ धार्मिक स्थलहरूमा यसले मान्नु पर्दैन अथवा अर्को वर्षदेखि रिडी मेला लगायत विभिन्न किसिमका धार्मिक स्थलहरूमा नजानु, जानु पर्दैन।
पितृपूजा गर्नु पर्दैन, मठ मन्दिरहरूलाई पुज्नु पर्दैन, आफ्नो मातृ आफ्नो पितृ संस्कारलाई मान्नु पर्दैन भन्ने विविध कुराहरू जो हिन्दू धर्म संस्कार विरोधीहरू छन् ती कुराहरूलाई यस्तो पुस्तकहरूमा उल्लेख गरिएको छ। र हामी यो चाहन्छौँ यस्ता किसिमका धार्मिक सम्प्रदायहरूलाई खलबलाउने किसिमका तत्त्वहरूलाई पूर्णतया यस नेपालबाट हामीले निर्मूल पार्नै पर्छ र नेपाल भनेको एउटा बौद्धिक सनातन हिन्दू राष्ट्र हो र हुनुपर्छ। र जसरी सनातनदेखि चलिआएको नेपाल हिन्दू राष्ट्र थियो, विभिन्न किसिमका पश्चिमी धर्म संस्कारले गर्दा नेपाल एउटा धर्मनिरपेक्ष भनेर गाभिएको छ। तर यसलाई हामी भोलिको दिनमा नेपाललाई पूर्णतया सनातन हिन्दू राष्ट्रमा कायम गर्ने नै छौँ र यस्तै यस्तै तत्त्वहरूलाई पूर्णतया हामीले नेपालमा पूर्ण निर्मूलन गर्न चाहन्छौँ र बन्न चाहन्छौँ। धन्यवाद।
अब यस्तै किसिमले सामग्रीहरू बेच्यो भने तपाईँहरू के गर्नुहुन्छ?
सर्वप्रथम हामीले हाम्रो धार्मिक स्थलहरूमा धर्म, हाम्रो हिन्दू धर्म, सनातन हिन्दू धर्म विरोधी यस्ता सामग्रीहरू बेचबिखनमा हामीले पूर्णतया पत्राचार गरेकै छौँ र यदि भेटिएको खण्डमा पूर्ण हामीले कब्जामा लिएर हामीले नष्ट गर्नेछौँ र यदि कसैले मान्दैन भने हामी भौतिक कारवाही गर्न पनि पछि पर्ने छैन।
हस् त, धन्यवाद।
हवस्, धन्यवाद।
कुरा गर्ने
ए कदम सर, तपाईँ कहाँ जाने हो र?
युट्युबमा
आफ्नो होइन होला कन
आफ्नै त
बनायो च्यानल, कति पैसा तिरेर बनायो?
दिएन, मोनिटाइज गरेको छैन, मोनिटाइज गरेको छैन।
अनि नगरे क्या, नगरेसम्म हुन्न।
आउनु।